सबैजनालाई नमस्ते, आयो सना सन्चै हुन्छ, म एकदम फिट एन्ड फाइन छु। सुपारी ला सुपारी टिप्नु पर्थ्यो। मुनाले सुपारी पनि लिएर जाऊँ न। हामी जानु आँट्दैछौँ जङ्गल। बुवाले के अरे आज?
झोला बोके कि?
उयोबाट मुला अरे अचार लाउनलाई। मुला लिएर आउनु अरे परबाट, भरे अचार लाउनु हुन्छ नि है।
अनि घाँस ल्याउँछ कि मुला ल्याउँछ भने मुला लिएर गएको, घाँस लिएर गएको हेरे, जङ्गल लिएर जानु आँट्दैछन् मलाई मुना दिदीले।
हँ?
ऊ त्यो भरे टिक मैले बिर्सेँ।
छिटो हिँड्न, आमा गइसक्यो।
टिप्नु न।
भेट्नु पर
हामी यहाँ जङ्गल जानु आँटेको, म भनेको चाहिँ होइन, पहिले सानोमा जङ्गल गएको हो नि मम्मी।
खै हौ?
मुना दिदीसँगै गएको थिएँ होइन सानोमा जङ्गल, अब फेरि ठुलो भएर नि मुना दिदी लिएर जानु आँट्दैछिन्। हामी जङ्गल जानु कपाल बाँध्नु आँट्दै थिएँ। ढोका ताला बाहिर भित्र छ है चाबी। मेरो चाहिँ ढोकामा चाहिँ चाबी लाउनु पर्ने हुन्छ, किनकि म धनी हो नि त, धनी दिदी।
लड्दैछ नि फेरि।
चप्पल लिएर जाने त अनि भिडियो बनाउँदा भिडियो बनाउनु पर्ने।
त्यो पनि लिएर जाने? अनि झोला बोक्न अनि भरे के भएर घाँस काट्दा
के को झोला? किन झोला? यो ब्यागमा यसमा छैन झोला। ए झोला आएर गोजी अनि किन चाहियो? हामी किन ब्याग बोक्छौँ?
भाँचिएला।
कहाँ हिँड्नु भाँचिँदैन हौ, कहाँ हिँड्नु जाँदाखेरि त हामी ब्याग नबोक्ने मान्छे अब झोला बोक्छौँ जङ्गल जाँदा। ला धन्नै धन्नै धन्नै।
बहिनी यहीँ नै।
खोइ के गर्नुपर्ने?
ए पक्डी नै।
झर्दैन लड्दैन,
अबे
थुक्क। तिन चारवटा टिप त एकैछिन सकिन्छ। ओइ कसरी फ्यालेको अनि हेरेर फ्याल न।
ए सरी भयो।
अब एउटा बाबा ब आइया
भोटेसँग बात बात तौरा त कुट्नलाई गएको हो।
किन हेर
के साह्रो काम हो?
कस्तो बेहोरा।
हजुर
के साह्रो काम?
खोइ के साह्रो कामेको।
तिमीहरूले घाँस ल्याउँछौ के? हाम्रो त घाँसै
ए हेर्नु न, हाम्रो त
उता खोजेर दुई अँगालो चाहिँ बोकाइदिए।
म घाँस नचिन्ने मान्छे, जङ्गल कति वर्ष भइसक्यो त, कति वर्ष भइसक्यो नगएको, नचिन्ने मान्छेलाई मलाई जङ्गल लिएर जाँदा हाट्दैछिन्।
राम्रो बोक, राम्रो हो, त्यहाँभित्र छ।
पक्नु चप्पल लाउँछु कोही। ओ हिसाब कपाल बाँध्नुलाई लाबट पनि कहाँ छ? ए यहाँ रहेछ, एकछिन पक्नु ल।
मासेर नि
जङ्गल गएको होला हेर, जस्तो लुगा लगाएको त्यस्तै गइदिएको छ होइन। मुला लिनु यता त कस्तो अँध्यारो आएको, यताबाट भिडियो बनाउनु मिलेन होइन। जङ्गल गएको भनेर गएको होइन घाँस लिनुलाई। के झोला जङ्गल जाने आउटफिट भन्दा चेक गरेर जानु है क्या मुला दिदी। हामी जङ्गल गएको तर जस्तो घर बसेको छु त्यस्तै मम्मीको बाहिरबाट ज्याकेट लाएर हिँडेको छु।
अन्त कसले लगायो यहाँ बारी?
कहाँ भारी
यो कसरी बारी घाँस उयो कसको?
थाहा छैन, सारीको होला, सारा दिदीको होला नि।
हँ? ऊ त्यो पराको हौ खोलापारी।
खोलाबारी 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 चाहिँ मलाई के थाहा नि हौ,
आमामा यहाँसम्म लागेको छ त नि। कसको हो?
के चाहिँ हौ खोइ हौ।
ओ हाम्रो आमा कहाँ गएर बस्दै गर्छ भनेर नि त।
अब हेर्नु मुना दिदी, तपाईँले गर्दा मात्र म आएको छु।
अन्त नि कहाँ
घाँस पनि नचिन्ने मान्छे जङ्गल जाँदैछु म। अनि मलाई आमा कहाँबाट जानुहुन्छ थाहा छ? आमाको साथीको घर यता हो, यता त होइन जङ्गल जाने यता हो।
होइन नि, यता हौ पर हो भने कुसुमीहरूको घरतिर होइन?
कहाँबाट जानुहुन्छ तर बाटो चाहिँ कता हो? हामी हात्तीलाई भेट्न जाँदैछौँ, हात्ती आएको होला सायद। अब हात्ती भेटिन्छ कि चितुवा भेटिन्छ थाहा छैन, उहीँ गएर थाहा हुन्छ। गएको ल, म त हिँड्दा हिँड्दै गल्छु होला, अब कसरी बोकेर ल्याउँछु नि घाँस भगवान्। मम्मी बुवाले आज सुन्नु न, आज घाँस नहालिकन राख्ने अरे क्या गाई के अरे बाख्रालाई, मान्छे ल्याउँछ अनि हाल्ने अरे, भरे नलिकन आयो भने छैन।
म पनि कति वर्ष भयो नगएको। तर आमा त खोइ त नि
भगवान् कति वर्ष अगाडि गएको थिएँ मुना दिदी योभन्दा अगाडि चाहिँ जङ्गल?
म त 13 10 वर्ष भयो होला गएको।
तपाईँ त 10 वर्ष भयो, पहिले त म त सानो मात्रै गएको। म सानोमा 3-4 चोटि गएको छु जङ्गल पनि दाउरा लिनुलाई।
तर आमा कहाँबाट जान्छ?
आज कहाँदेखि लिडलाई भूत खनिएको छ?
होइन, आमा त कहाँबाट जान्छ?
त्यो हो माटो लिन जाने ठाउँ बाटोबाट होला हौ। म कहाँ आएको छु त अनि, म पहिले जाँदैन थियो।
अनि हाम्रो आमा त मलाई नपर्ने नि त नि।
मलाई के थाहा जान्छ भनेर सोचेनन् होला नि आमाले होइन।
नानीहरू निकाल्छ। नानीहरू निकालिदिएछ
ल गएको एकछिन भेटौँला।
त्यो घरमै।
हामी त के जङ्गल चाहिँ होइन कि आमालाई हराएर आमा खोज्ने हिँडे जस्तो भइरहेछ। हामी यता आइपुग्यो, अब आमा कुन गाउँ पुग्नु भएको छ के थाहा छैन क्या। हामी त हिँडेको हिँडे, म त यहीँबाट फर्केँ भनेको, गलिसकेँ म त हिँडेर घाँस बोकेर कसरी आउनु, हिँड्ने बानी हराइसकेको छ।
ल मलाई पिसाब आइसक्यो।
अनि कस्तो मजाले आएको क्या, तर म यस्तो कालो त छुइनँ त नि।
त्यही होला
आमा हराइन्, हामी पनि हरायो, हामी जङ्गल पुग्छौँ जस्तो छैन। दाउरा लिएर जाने फर्क्यौँ भनिदिएको म त।
एपिसोडै।
हार नै मान्ते हम लोग भनेर हिँडिरहेको छौँ। हेरौँ के हुन्छ। Let's go guys, continue continue.
घाँस दाउरा ल्याउँछन्, चारो।
यता दुर्गापुर जाने, यता खुदनाबारी जाने, यता जङ्गल जाने। छिर्यो छिर्यो जङ्गल छिर्यो, हात्ती भेट्नुलाई, हात्ती खोज्नुलाई।
दहीजोडा समुदायको अर्जुनद्वारा चार हो यो, चार रहेछ है।
अँ चार जङ्गल छिर्न पाएको छैन, कसले मुत्छ? जङ्गल छिर्न पाएको छैन। जङ्गल अघि बाटोमा त कुकुरले मुत्दै मुत्दै हिँड्दैन, बाटो पत्ता लगाउनुलाई हो त्यस्तै गरेर अघि स्टार्टमा मुत्दै हालेर बिच बिचमा सुँग्दै सुँग्दै आउँदैन बिच नि।
भरे अब सुँग्दा सुँग्दा आउनु परेन।
अनि अगाडि हाम्रो टोलीहरू चाहिँ हिँडिराख्नु भएको छ, हामी पछाडि छ लास्टमा, किनकि मुना दिदीले मूत्र विसर्जन गर्नुभयो नि त, त्यही भएर अमृत मूत्र विसर्जन हो।
अमृत विसर्जन।
अनि नयाँ मान्छे भन्नु त हामी नयाँ मान्छे नै हो होइन। अनि हामी त मोबाइल त्यो अङ्कलहरूको आन्टीहरूको छ, म यसरी भिडियो बनाएर यिनीहरू त ए घाँस लिएर आएको रहेछन्, भिडियो गर्न आएको रहेछन् भन्नुहुन्छ होला। हो, हामी त मेन त जङ्गल देखाउन आएको क्या भिडियोमा, घाँस पनि अलिकति बोकिन्छ, जङ्गल पनि देखाइन्छ भनेर नि। हाम्रो त यो झोडा जङ्गल। तर मलाई गर्मी, मम्मीले त भन्नुहुँदैछ जङ्गलभित्र गर्मी हुन्छ भनेर, साँच्चै गर्मी हुन्छ, जाडो हुन्छ भने यही भेष लाएर हिँडेको बाक्लै गर्मी हुनेछ। म यत्तिकै गएँ कसरी दाउरा घाँस लिएर आउँछु होला भरे। तपाईँहरूलाई घर पुगेपछि नत्र रोकेको ठाउँमा चाहिँ घाँस ल्याइसकेपछि अनुहार देखाउँछु कस्तो हुँदो रहेछ भनेर। जाउँ अहिले चाहिँ हात्ती छ छैन थाहा छैन, आइहाल्यो गर्नु जङ्गलमा के अरे हात्तीहरूलाई जनावरलाई। हामीलाई यो ठाउँ आइपुगेपछि चाहिँ हाम्रो यातास गएको मान्छे हुन्छ नि, अनि अलिअलि यातास आएको हुँदैन हो, त्यस्तोवाला आउँदैछ। मुनारीलाई पनि धेरै डन्ठे आउँदाखेरि लुक्ने ठाउँ पनि याद आउँदैछ। मलाई पनि यतै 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 माथि यतैतिर मात्रै खोजिन्थ्यो क्या।
उता जान्थ्यौँ, यतै खोजिने हामी पहिला।
अँ खोजिन्थ्यो, म त खोजिनँ, म त आएर बस्थेँ, पछि पछि हिँड्थेँ।
तर मैले भाइ खोजिन्छ।
अहिले हिँड्दाखेरि पछि पछि मात्रै हिँड्थेँ, पहिले पनि अहिले पनि पछि पछि मात्रै हिँड्ने हो। अनि यातास आउँदैछ अलिअलि भनेर नि हिँड्दैछु। घाँस लिएर आउने भनेर दाउरा लिने ग्याङमा हिँडिरहेको छौँ हामी। मुनाले मलाई धोका दिनु धोका ऊ, अनि घाँसै छैन अरे यता हेर त, घाँस लिने हिँड भनेर घाँस मात्रै लिनु आएको मान्छे हामी।
यता त घाँस छैन हौ अरे। यो बाख्रा चरेको यो जङ्गल हो कि खाँदैन त।
म त त्यतिकै हिँड्दैछु नि भाइ, खुट्टा हिँड्दा हिँड्दा खुट्टा दुखिसकिसक्यो।
तिमीहरू बाउजू माथि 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 कहाँ लान्छ भयो होइन?
के
हो हो,
आज हात्ती भेटिन्छ जस्तो छ। यहाँनिर आमाले थाहा हेर्दै हेर्दै हिँड्नुहुँदैछ, आमाको पछि पछि हिँड्दैछु म। तपाईँहरूलाई साँच्चीको पनि हात्ती देखाउँछु।
त्यता लानै दिएछ एकछिन यहाँ ओह्रालो हेर्नु।
हेरौँ हेरौँ, आमाले हात्ती पत्ता लगाउनुहुँदैछ।
यो हामी त यहाँ बाटो झारी बिसाएको के यसो लाग्यो।
छैन त पाइला यता त, अनि हात्ती होला भन्ने शङ्का गर्नुहुँदैछ आज।
ड्याङ ड्याङ हानेर लडाएर भागौँ।
म केही पनि चिन्थिनँ, मैले चाहिँ पिङ भेटिसकेको छु होइन। म चाहिँ पिङ खेल्छु, मुना अहिले उहाँनिर काट्नुहुँदैछ। आहा, भात ल झर्दैन नि, यतिको काम गर्ने दिदी चाहियो नि त। उफ गलेमा त ए मा, म त पिङ खेल्छु अब, अरू जान्दिनँ है। पिङ मुना दिदी मजा आउँदो रहेछ, भाँचिँदैन पिङ। आहा खुट्टा गलेको छ, अलिक आनन्द आयो। हामी जङ्गलमा पुगिसकेको छौँ। यी हेर्नु पिङ खेल्दैछु म चाहिँ। जङ्गलमा आएर को पिङ खेल्छ, म खेल्छु। ऊ अहिले उत्तानो पऱ्यो भने चाहिँ अनि मजा मजा। भोलि पनि म आएर पिङै खेल्थेँ। बचपनका याद ताजा गरिदिया। आइमा आई टाकै दुख्यो, गर्मी चाहिँ ओभर भयो यार। जङ्गलको एक चरण बिउ खान्छ अरू त नि। अँ कस्तो गायो भनेको चाहिँ म त घाँसै छिर्दिनँ, यतिकै बस्छु म त, केही पनि गर्दिनँ। त्यही हो गायो, गीत गायो। भिडियो बनाउन मात्रै आएको म, काट्न ओर्न मलाई घाँसै चिन्दिनँ त के काट्छु त म। अनि मुनाले काट्नुहुन्छ, उहाँ लिन जानुभएको छ, त्यही भएर अनि दाउ बोकिदिएको साथी। आमा यता जानुभएको छ, सबैजना छरिनु भएको छ जङ्गलमा चाहिँ। म चाहिँ यो जङ्गलमा भिडियो गर्नु मात्रै आएको, तपाईँलाई जङ्गल देखाउन। हाम्रो दहीजोडा जङ्गल, हामी छौँ अहिले दहीजोडा जङ्गलमा। मुनाले घाँस काट्नुहुन्छ, बोकेर जान्छु। आमाहरू दाउरा लिएर जाने अरे, हामी घाँस लिएर जाने। तर घाँस लिएर आउने मान्छे चाहिँ जङ्गलको के अरे दाउरा लिन आउने मान्छेसँग आउनु हुँदैन, यत्रो भित्र आउनुपर्छ, 1.5 घन्टा हिँडेर आयो भित्र। अहिले पनि खुट्टा दुखेको छ, म घाँस बोकेर जान सक्छु होला त, यो अनुहार सक्छ होला त। आयो भने नो एनर्जी। हजुर डाँडा जाउँ ल डाँडा। गाइज लडेको चाहिँ भिडियो गर्ने बिर्सिएर लडेर यसरी बसेको छु। मोबाइल पानी औँला खोज्ने कार्यक्रम चल्दैछ हाम्रो चाहिँ। पानी औँला भन्दै गर्दैछु, उता नै पऱ्यो नि, कस्तो भिडियो गरिरहेको हुनुपर्थ्यो क्या। म त भिडियो गरिरहेको त्यसै राख्नु पऱ्यो, लड्दै लडिदिनु होला। अब अस्ति पनि यही सुरुवाल लाएर लडेको थियो होइन।
हो त,
आच्ची पानी औँला भन्दै के को जरा कोट्याउँदैछिन्। मैले रुख बिरुवा चिन्दिनँ भनेर जे भन्दिँदा हुन्छ नि।
हो के हो,
पानी औँला हो त, खोइ त अनि,
यो मुनि हुन्छ क्या, जरामा हुन्छ।
खोइ त अनि पानी औँला अरे खोइ
छैन रहेछ, फलेकै छैन।
रोप त्यसलाई फल त। हात्ती आयो, हात्ती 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 आयो।
घाँस काट्नु छोडेर
आफै उत्तानो पर्दै हिँड्छु नि, भाके परिदिया मुना दिदी जङ्गलमा पनि उत्तानो परिदिया।
अरू यति यहाँनिर देखेको हामीले
पहिले त हामी यही पनि आएको होला त।
आएको नि। ऊ माथि असारेको घाँस काट्नु जाउँ भनेको,
फेरि माथि तल माथि गराएको रहेछन्, तल माथिमा भिडियो बनाऊँ भनेको साँच्चीको तल माथि गराइदिइरहेको छिन् मलाई।
साँचको घाँस हौ।
ओके हेर्नुहोस् त गाउँले जिन्दगी यस्तो छ, यस्तो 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 पाहाडमा हामी चढेर घाँस दाउरा गर्छौँ। मैले के सोचेको थिएँ, अब चाहिँ जङ्गल गएर घाँस दाउरा बोक्नु पऱ्यो अनि गाईबस्तु पाल्नु पऱ्यो भनेर सोचेको त मुझसे ना हो पाएगा, नछोड है फेरि छोड्छ।
त्यसलाई छोड्छु म,
अनि यहाँबाट घाँस बोकेर कहाँ जानु?
त फाल्दै घाँस छ भनेर घाँसै घाँस
ए के अरे हामीले विदेश पनि ट्राई नगरेको होइन, नपढेको पनि होइन, होइन मलाई अब घाँस दाउरा जङ्गलतिरै छ जस्तो छ यस्तो भनेर यसो जङ्गलमा हेर्नु आएको त जङ्गलमा घाँस दाउरा बोकेर गाईबस्तु पनि पाल्न सक्दिनँ म त। दाउरै घाँसै चिन्दिनँ, यत्रको गाईबस्तु पाल्छु अनि। ओह भाइ मैं तो थक गई।
म त थक्दै होइन कान्छी, असारेको साँचको रुख हुन्छ।
यो मुनिहरूको चाहिँ कुन घाँस हो यो मुनिको? यिनीहरू
यो त सक्छ होला,
किन काटिदिएको त सक्छ त्योहरू?
यो त के यो त खान्छ नि त,
उयो अगाडिको सानो सानो पत्ता गरेको।
त्यो त के हो
जङ्गल आउनु छ भने चाहिँ घाँस लिन आउनुहुँदैछ भने चाहिँ घाँसहरू चिनेर आउनु होला भन्न चाहन्छु भन्ने होला। केमा
जान नि
मलाई माया गरेको नि तिमीलाई।
लड्ला लड्छै।
ल ल ल ओइ त ओइ ओइ ल चिप्लेटी खेल्नु भन्दा भन्दा चिप्लेटी खेलिन म मलाई कसरी होला के भयो?
खुट्टा
पक्नु है बिस्तारै आउँछु म। ला
चाक दुख्यो।
धन्न त उयोले काटेन भन्नु न, म कताबाट जाउँ भयो त।
लड चिप्लो रहेछ नि। आया चाक आया घाउै भयो होला यार।
ए monkey monkey I am not लडिङ।
कन्डो दुख्यो।
ला सन्चै हुनुहुन्छ? यता हेर त, सन्चै हुनुहुन्छ?
आया कान्छी चाक छ मेरो त।
ओ त लडेछु त म पिलिलिली चिप्लिन्छु।
यो करेन्टको दाउरा
अब म चाहिँ ऊ यो लिडीलाई अबदेखि जङ्गल नल्याउने है। लडेको लडेको अस्ति लडेको लडेको म लडेको भिडियो गर्नु ल्याएन मुना ठेलिदिउ।
आज घटेको काम भयो भरे
म त्यस्तो अप्ठ्यारोमा चाहिँ किन आउँदैन फेरि तपाईँ त घाँस काट्ने, म आएर के गर्नु?
कति बोक्छ दाउरा त, अब अलिकति झिक्र खोज्छु बाल्ने।
अब आमालाई मुनाई लडेको भिडियो देखाउँछु।
ए त्यसलाई कसले
त्यस्तै हो, आफ्नै रहरले आउने, चारचोटि लड्ने, तिनचोटि मात्रै हो र चारचोटि। ओ भाइ साहब खुट्टा निलो बनाएको छिन्, देखाउँदा खुट्टा।
खुट्टा त भुङ्लुङै भइहाल्यो नि,
के भचाएर जान्छु होला भने खुट्टै भचाउँछन् जस्तो छ हो।
दुख्यो नि यहाँ यत्रो भयो भने
फेरि लहरा लिनु गएको मान्छे लहरा भइदिइराखेको अनि सुनिँदैन त लडेपछि
रहेछ हौ। ल होइन कि यहाँ डोङ्गै ठोक्यो कि
ठोक्यो।
दुख्यो मात्रै खुट्टा गाँठा।
अब मुना दिदी नआउने निर्णय गर्नुभएको छ। हामीले चाहिँ दाउरा पुऱ्याइसक्यौँ। दाउरा अरे ओ भाइ साहब घाँस हामी होइन मुना दिदीले, म त त्यत्तिकै पछि पछि नै हिँड्दा हिँड्दै गलिसकेँ। बस्छु अहिले एउटा लहरा लिएर आउन सफल भएको छु म चाहिँ। त्यो पनि अहिले मुनाले कसा खाए चट्टै चुट्याइदिन्छन् भन्ने होपका साथ एउटा लहरा लिएर आइसकेको छु। पिङ खेल्न जाउँ भनेको घाँसमा आइसकेर पिङ खेल्न जाने अरे। उहाँ पिङ अघि मैले सुरुमा खेलेको पिङ खेल्ने हो पिङ।
तानेको रे घाँस तानेको रे।
तपाईँहरूलाई म एउटा कुरा मेन रहस्य, जङ्गल आउनुको रहस्य भन्न गइरहेको छु। हामी घाँस दाउरा त एउटा बाहना हो, चटपटे आलुचप कानाले मिठो बनाउँछ अरे क्या त्यहाँनिर जङ्गल उयो गर्ने ठाउँमा। त्यहाँनिर हामी खाना आउने एउटा चाहना हो क्या, त्यसको लागि मात्र। अनि यहाँ सकिनुहोस् भनेर भाइ ल्याइदिनु हुँदैछ। बाउआमाले त कस्तो उचार हल्लाउनु नसक्ने भारी लिएर जान्छन् भनेपछि मैले लिएर जानु परेन, बाउआमाको नाक राख्नु परेन।
कान्छी यता आइज न।
भारी बोकेर कुन दिनु खोइ। रुख चढौँ भने रुख चढ्नु आउँदैन, तिमीले हेर्नु पऱ्यो नि।
त त्यहाँ म माथि ल।
माथि ल पहिले तिमी चढ नि।
म चढ्छु ल।
मुनादी माथिको पिङ, म मुनिको पिङ, कहाँबाट भिडियो गरौँ म? हम पागल नहीं है भैया। ऊ गयो त्यहाँबाट झऱ्यो भने जान्छु है साँच्चीकै पनि सोर्लङ्गै अडी नै गरी बस्नु नि फेरि मेरो माथि झर्नु भयो भने त। देखो गाइस, देखो देखो ये बन्दरिया लोग। अँ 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 ला ला ला
बहिनी चढे।
उत्रिने कसरी?
अरे
ला देखो न गाइस, देखो न। ओ ओ ओ ओ ओ कहाँ राखौँ नि भिडियो अब?
गयो।
कस्तो मजा आयो भने नि।
तँ त अनि चुई चुई गरिस्, म त गर्नै सकिनँ।
अहिले म माथि झऱ्यो भने चाहिँ चुइचुइ हुन्छ दुईजना। यो भाँचिनु अरे।
दादो त कति सुकेको आमामामामा कान्छी
हामी जङ्गल यसकै लागि मात्र आएको, पिङ खेल्नुलाई। नेचुरल पिङ
भारी पुग।
सकेको होला सबै त। यहाँ बाँकी कता गएको छैन आमा नि।
ए जेठी माइजू,
अँ भटे के
ए जेठी माइजू, जेठी माइजू, सुकेको छ?
ए पारा हेलो
खै चढ्न, चढ त।
सबै झार
म तल हल्लाउँछु, चढ त बहिनी।
यो चुटिन्छ नि त।
यस्तो छ दामी रहेछ।
के हो हल्ला यो फेरि? ल ल ल ल कस्तो खालको हल्ला यो अनि? खोइ त अनि यता जङ्गलको पिङमा चाहिँ यसरी हल्लिन्छ है। भाँचिन्छ होला हौ। फेरि यस्तो गरौँ म।
होइन भारी म चाहिँ लड्यो भने आज मेरो दशा लाग्यो।
ए यहाँ उयो भएको छ नि मकैको यहाँनिर।
होइन यहाँ देखिन त्यो
याहू
चारो खोज्दो रहेछ नि त अलिकति। यहाँ
तिमी धेरै घाँस घाँस नगर मर्छौ। के के बोकेर लान्छौ? भरे आमाको भारी बोक्नु अनि तपाईँ आमाले बाख्राहरू बोक्छिन्।
जम्मा भोक लाग्यो।
के खाने? पानी प्यास लाग्यो, पानी कतै पाउँदैन नि यता।
ओ यहाँ मेरो दोकान राखिदिरहेको होला।
नेटै छैन होला।
पानी ल्याएर नाच्नु है
प्यास लाग्यो यार।
नाचौँ म अलिकति। तल तल माथि नाचौँ न त्यसमा।
प्यास लाग्यो मार्नु नो नेटवर्क। एक्लै हुँदा पो फेरि नआएको त मलाई चाहिँ।
ल ल कौन है? देख सकते हैं इस जानवर को। हात्ती देखाउन आएको, देखाउन पाएँ मैले बाँदर। ऐसे ऐसे हाथी लोग नहीं जानवर। अरे भगवान, मंकी लोग देखते हैं हम यहाँ पे। अब हामीले चाहिँ
हिँड्दैन
सकिसक्यो हाम्रो चाहिँ यहाँनिर। अब हामी चल्दैको घरतिर।
टोली आउनुभयो, टोली आउनुभयो।
टोलीहरूको चाहिँ यहाँनिर आगमन भइसकिसकेको छ। अब हामी चल्ने नि। ए आमाले त बाहिर उहाँ भारी हेर्नु, कत्रो भारी भगवान्। ओ भाइ साहब भारी मेरो पैता सबै दुखेछ, दुख्छ त नि।
यस्तोहरू सबै दुखेछ नि त मेरो त।
हेर न अनुहार, हेर अनुहार बिचरा।
तल मैले घाँस काटेर भारी पनि पुऱ्याइदिएँ।
घाँस लिन हिँड भन्ने तिमी गर्ने, तिमीले नकाटेर कसले पुऱ्याइन्छ? म घाँसै चिन्दिनँ। म धेरै राम्री भएँ, धेरै जुन भएँ।
खासमा म मुला लिन हिँड भनेको आमाले मलाई।
उसलाई मुला लिन हिँड भन्नुभएको रहेछ। अनि आमा भोलि के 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 भनेर मलाई बहाना बनाइन्। अनि
हाम्रो आमा पनि कतिजना यार, एउटा दुईवटा तिनवटा।
साँच्ची मेरो त आमा पनि दुइटै आमा त घटिसके, थोरै आमा छैनन् हौ। साँच्ची भनेको हो त। अनि मेरो दुइटै आमा त घटिसकेनन्, अझै कतिजना आमा छन्। फेरि म सबैलाई आमा भन्छु होइन, म खप्को घरको छोरी, कान्छी छोरी हो नि त। हा लेडीको त अनि लेडीको घर पछाडिको कान्छी छोरी मै हो। म हेर न, मभन्दा माथिको दिदीको हालत।
यहाँ खुट्टामा घाउ भइरहेछ, चाकमा पिलो निस्किरहेछ।
भन लु आजको एक्सपिरियन्स,
के भन्नु,
जङ्गल आउँदाखेरिको, घाँस काट्दाखेरिको, लड्दाखेरिको, अनि यहाँनिर पिङ जसरी यसरी यसरी हल्लिँदाखेरिको।
खुट्टामा चोट लागिरहेछ, कन्डोमा घाउ भइरहेछ। नहला, मेरो हात खुस्किन्छ खोइ, म त उत्रिन्छु त अहिले।
कस्तो हराउँदैन ला ला, मेरो सुपारी पनि झऱ्यो, उसको सम्पत्ति पनि झऱ्यो, मेरो सम्पत्ति पनि झऱ्यो, उसको सम्पत्ति पनि झरेर मेरो सम्पत्ति यहाँ कहाँ झऱ्यो?
ल ल मलाई
सेट हेर, तिमीले गरेर मेरो मुखको सुपारी झऱ्यो।
सेट त होइन कि मेरो यहाँ
बिजोग रमाइलो भएको छ। ल गएको है हामी चाहिँ। अब चाहिँ आइसकिसक्यो हाम्रो। खै फेरि मुनादी भन्नु त के निरञ्जन, हामीले चाहिँ जादुको छडी भेटिसकेको छौँ है।
ल
जादुकी छडी देखिए
खतरा रहेछ त।
मुनादीको लागि यो चाहिँ। लौ तिम्रो अनुहारमा सुट पनि हान्छ र त, सेम सेम छ, सेम सेम बट डिफ्रेन्ट। जादुकी छडी।
टाउको दुख्यो।
ल हेर मुना दिदी मान्छे अनुसारको बारी छ हाम्रो चाहिँ चलेको। चल अङ्कललाई टाटा बाई बाई, म आफूलाई चाहिँ देखाउँदिनँ। दाइ होस्।
उहाँ पनि मान्छे अनुसारको भारी बोकेर हिँड्दै हुनुहुन्छ गाइस। उहाँ हेर्नु,
गरम छैन, हल्का छ कि तर टाढा छ कि।
उहाँ पनि यस्तो लिन्द्रिङ्ग झन् लिन्द्रिङ्ग अब कुद्यो गाइस, हेर्नुहोस् उहाँ।
कस्तो खालको पत्ता हेर्नु।
ल
हामी काम पनि गर्दो रहेछौँ यसरी।
हामी कति काम गर्छौँ,
हामी कति काम गर्छौँ देख्नुभयो, यस्तो भारी छ। आमामामा दुईजनाले उचाल्न नसक्ने भारी छ हाम्रो सुप्रिम र वानसेङले।
कति भएको हामी खासै बाइक लिएर आएको भए पनि हुने रहेछ।
अँ बाइक पारिराखेर नि अनि दुर्गापुरबाट घुमेर मुना दिदी।
अन्त नि होइन है, त्यहाँ लक्ष्मीपुरबाट जान्छ।
ल लक्ष्मीपुरबाट त नि।
हाय रे भगवान, अरे यिनीहरू त चौरी परेछ। जगत नारायण हरि हरि। हामी 50 मिनट जङ्गलको बाटो हिँडेर बा रोडमा निस्किसकेको छौँ। हेर्नु मरिसकेको छौँ। हामी चाहिँ हात्ती खोज्न गएको, तर वन मान्छे मात्रै भेटेर फर्केको। आमाहरू त उतै रोकिनु भयो कि क्या हो। उही भारी त गरौँ होइन नि, मुनाती खुट्टा दुखेर फ्यात्तै भयो नि, हिँड्ने बानी हराएको त। मुनाले यहाँ बाइक कुदेको देखेर त तँलाई बाइक लिएर आउनु मन लाग्यो होला नि। अरे बाइक त कोरिन्छ नि। सुतेको ल अब मान्छे त ला घाँस त लडेर मरेछन् भन्छन् होला हामीलाई मुनाले। ए सुपारी हामीले पाँच पाँच कतिवटा, पाँच छवटा ल्याएको थियौँ होइन सुपारी।
सुपारीहरू पनि पाँचवटा चारवटा त भइरहेछ,
चारवटामा एउटा झरेछ नि त रहेछ। आफ्नो चाहिँ भाग घिचेर हेर्न, घिच्छु आधी आधी काटेको
अरू छैन।
राख्छ कि गर्ने। हामी अब चटपटे खान जान्छौँ। जाउँ भर्ती गरेर रोक्यौँ।
म थाकेँ यार, म त
ए मलाई थाकेको छुइनँ, मलाई त मजा आइरहेछ।
मेरो चाक दुख्यो क्या मर्ने गरी।
हावाको तामाले मलाई घाँस बोकेर अब म अलिक झन् दुइटै भारी एकजनाले बोकेर जाने हो। म खर्च म डन। चटपटे खाएको ठाउँमा भेटौँला अब। मेन गरी यही खानु आएको होइन, तर हामी यत्रो घाँस बोकेर आउनु पऱ्यो।
हामी लौरो आएको होइन, खाना के अरे, अनि आमाले त दिल्ली गएको कहाँको पाउँछ भन्नु, दिल्ली गएको थियो, आइहाल्यो देखेर बच्चा आएको थियो नि लिएर। ए बच्चाहरू अहिले फेरि घुमाउन खोज्छ।
थक गई, अब हम खाएंगे। यता यतिमा देखाएको होइन, यसलाई देखाएको। खाएँ ल, मजा लागिरहेको छु। यहाँको लागेको गुम्बामा ठोकेर नि कत्रो आवाज आउँछ।
यहाँ दिनरात
अझै साउदीलाई भारी भएको छ नि त, हामीले यो हो नि त भारी बोकेको, हामी त्यो सानोतिनो भारी बोक्दैनौँ क्या। हेर्नु त, मैले भारी बोकेको छु होइन, धेरै ठुलो बोकेको छु।
उहाँ बुइनी हो है, अहिले चाहिँ भारी ठुलो भएको छ, गतिलो।
गतिलो भएको छ होइन, तर अब पाल्पाको बाटो हिँड्नु चाहिँ नि मर्नु हुन्छ, मर्नु। हामी होइन 9 9:30 हिँडेको होला नि उनीहरू।
10:30 के को?
ए 10:30 यहाँ आउँदा 10:30 भएको थियो त होइन,
घरबाट 9:30 भएको थियो।
गाडी घरबाट 9:30 भएको थियो, 9-10 बजेको थियो होला घरबाट होइन। अहिले 10 बजी हिँडेको भन्दैन, 3:30 कति 3:17 भइसक्यो, 3:18 भइसक्यो क्या। आम्मो 50 कता लिडी तिमीले कहाँ निकाल्यौ?
उताबाट ऊ त्यहाँ मान्छे आउँदैछ क्या, यता यता।
कहाँ उता? ए के अरे 1 घन्टा चाहिँ जङ्गलबाट त्यहाँदेखि भित्र पस्यो, अब यता हिँड्नु 1 घन्टा। ल घर पुगेर भेटौँला, त्यतिखेर अनुहार देखाउँला। उता ठगुई आमालाई बोकाइन, ठगुई नानी एक नम्बरको।
कति वर्ष भयो आजभन्दा
गरम भयो अरे आजभन्दा के।
गरेर 10 वर्ष
घर आइपुगेँ, गर्मीले फ्याक भएँ। अनि मेरो मोबाइलले बल्ल मुक्ति पायो। अमै अमै नि ल ल घर आइपुग्यो ल, बोल्नु पनि नसक्ने भयो। मुनाले फेरि आमालाई पालो दिएर आफू बोकेर आउनुहुँदैछ। उफ मैं तो थक गई। अनि एकछिन मुनालाई देखाउँछु। आइमा बाउको बे देखायो। अरू भन्दा नि यहाँदेखि दुख्यो, यहाँ दुख्यो कि उयो खुट्टा दुखायो यार। आमा खुट्टा त मम्मी कक्रिनु भयो त म पनि कक्रिन्छु होला। मुनालाई देखाऊँ भनेको मुनाले कतिखेर आउँछिन् हौ। गर्मी भयो अरू भन्दा नि। खोइ मुनाले पक्नै टाइम लागेका। मुनाले आइपुग्नु भयो, आइपुग्नु भयो। यहाँ छ, यहाँ छ, यहाँ ल्याइदिएको छु। उही उमङ्ग उही खुसी। फोन आयो, फोन आयो। बाई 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 त लेडी, बाई बाई गाइज।